दाबीका साथ के भन्छु भन्दाखेरि यो जति पनि ठेक्काहरू, रुग्ण ठेक्काहरू व्यवस्थापनको नाममा अन्त्य गर्ने काम भइरहेछ, यो वास्तविक अन्तभन्दा पनि प्रचारबाजी बढी भइरहेको छ। र अहिले पनि यो वास्तविक यो रुग्ण ठेक्काहरूलाई रुग्ण हुन नदिने कारण निराकरणलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यो हिजोको दिनमा पार्टीको सरकारहरू थियो, हरेक पार्टीको चाहिँ निर्वाचन क्षेत्र हुन्थ्यो र त्यो निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदज्यूहरू, प्रदेश सभाका सदस्यहरू, स्थानीय तहका नेतृत्वहरूले चाहिँ ती ठेक्काहरू अन्त गर्दाखेरि आफू अलोकप्रिय हुने, आफ्नो आलोचना हुने, पार्टीभित्र आफ्नो पकड कम हुने भन्ने त्रासले गर्दाखेरि पनि यो रुग्ण ठेक्काहरूलाई व्यवस्थापन नभएको कुरा सत्य हो। अहिलेकै यस नागरिक सरकारले नै यसलाई अन्त गर्न सक्छ, यसलाई थिति बचाउन सक्छ, यसलाई रुग्ण ठेक्काहरूको चाहिँ भविष्यमा फेरि रुग्ण नहुने व्यवस्थापन गर्न सक्छ। तर जति तदारुकता निर्माण उद्योगलाई चाहिँ धराशयी बनाउने, ठेक्काहरू रोक्न गर्ने र हाम्रो मानमर्दन गर्नेलाई हो, त्यतिकै तदारुकता चाहिँ यसको निराकरण खोज्नेमा चाहिँ हुनु पर्यो।